यहाँ माथि रहेका, तल रहेका, बाहिर पनि कति हुनुहुन्छ, सबैलाई नै ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। आजको दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन हो। 60 वर्ष अघि मण्डली स्थापित भएको अनि प्रभुको अनुग्रहले यतिको वर्षसम्म परमेश्वरले हामीलाई आशिषमाथि आशिषमाथि आशिष दिँदै आउनुभएको अनि यो अवस्थासम्म हामी आइपुगेका छौँ। अनि सबै कुरोको महिमा हामी परमप्रभु परमेश्वरलाई नै दिन्छौँ। हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। कति राम्रो स्तुति आराधनाको समय भयो। हामी साँच्चै नै आराधना सेवामा आएको जस्तो लाग्यो आज मलाई, किनकि हामी आराधना सेवामा आराधना गर्नलाई हामी आउनु पर्ने हो। अनि आजको आराधना सेवा एकदमै आशिषमय भएको भन्ने मलाई लाग्छ। प्रभुले हामीलाई धेरै आशिष दिनुभयो। हो, प्रार्थना सभाहरू पनि हुन्छन्, बाइबल अध्ययन सभाहरू पनि हुन्छन्, अरू किसिमका सभाहरू पनि हुन्छन्, तर हामीले याद गर्न पर्ने चाहिँ आजको दिन चाहिँ यो चाहिँ आराधना सेवाको दिन हो। अनि हामीले परमप्रभु परमेश्वर पितालाई आराधना चढाउन सक्यौँ। सूचना पत्र आएको छ अनि यो सूचना पत्रमा पहिलो पानामा नै यसपालि हामीको पास्टर गुरुबा डाक्टर राजेन्द्र कुमार रोङ्गोङले लेख्नु भएको शीर्षक छ, 60औँ वर्ष पुग्यौँ, एबेनेजरको ढुङ्गा गाडौँ र अघि बढौँ। शीर्षक चाहिँ त्यो हो। हामी 60 वर्ष पुग्यौँ, अब एबेनेजरको ढुङ्गा गाडौँ अनि हामी अघि बढौँ। पुग्यौँ, ढुङ्गा गाडौँ, स्मारकको ढुङ्गा, अनि त्यहीँ बसिरहने होइन, त्यो ढुङ्गालाई नै पुज्दै बस्ने होइन, हामी अघि बढौँ। भूत, वर्तमान, भविष्यका कुराहरू यहाँ लेखिएका छन्। छोटो गरिकन, मलाई त अचम्म लाग्छ गुरुबाले कसरी लेख्न सक्नुहुन्छ यस्तो छोटो गरिकन कति मुख्य कुराहरू उहाँले यहाँ राखिदिनु भएको छ। त अवश्य पनि तपाईँहरूले यो लानुहुनेछ, आज लानुहोस्, पढ्नुहोस्, किनकि प्रभुले आज मलाई यसैबाट नै एक दुईवटा कुराहरू तपाईँहरूको अगाडि राख्नलाई प्रभुले दिनुभएको छ। अनि हुनलाई यो सूचना पत्र पाइसकेपछि मैले वचन दिनु चाहिँ अझ राम्रो हुन्थ्यो होला, तर त्यसो हुन सकेन। म पहिले वचन दिन्छु, तर यो सूचना पत्र पनि पढ्नुहोस्, यसले तपाईँलाई अझ राम्ररी कतिवटा कुराहरू मण्डली सम्बन्धी कुराहरूमा तपाईँलाई ज्ञान दिनेछ। यो एबेनेजर ढुङ्गा भनेको चाहिँ के हो, यस विषयमा म एक दुईवटा कुराहरू तपाईँहरूसँग बाँड्न चाहन्छु। एबेनेजरको ढुङ्गा चाहिँ के हो? अनि यो बाँड्दाखेरि चाहिँ खालि त्यो बाइबलको पहिलो शमूएलको 7 अध्याय अनि त्यसको खालि 12 पद पढेर मात्रै नहुने भएको हुनाले म अलिकति अघिदेखि नै एक दुईवटा कुराहरू बताउन चाहन्छु। यो चाहिँ के भनेर लेखेको छ? 12 पदमा हामी पढ्छौँ, त्यहीँ नै मिस्पा र सेनको बिचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे औ त्यसलाई एबेनेजर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यो चाहिँ हामी 12 पदमा पढ्छौँ। तर यो चाहिँ कहिले भएको? पुरा विस्तार दिन सकिन्न किनकि धेरै गाह्रो हुन्छ। छोटो गरिकन म भन्न चाहन्छु। पलिस्तीहरूले इजरायलीहरूमाथि आक्रमण गरे। अनि पलिस्तीहरू ठुलो सैन्य दल आयो इजरायलीहरूको विरुद्धमा लड्नलाई। अनि त्यस समयमा यी इजरायलीहरूले परमप्रभुको पुकारा गरे अनि प्रभुले तिनीहरूको प्रार्थना सुन्नुभयो। तर यहाँ लेखिएको छ पहिलो शमूएल 7:8 देखि म पढिदिउँ। तिनीहरूले शमूएललाई भने, पलिस्तीहरूको हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब शमूएलले एउटा दुधे बालक लिएर होम बलि चढाए औ इस्राएलका निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे औ परमप्रभुले तिनको प्रार्थनाको उत्तर दिनुभयो। कति राम्रो कुरो छ नि, दुधे मेमना बलिदान चढाएपछि अनि त्यसपछिबाट शमूएलले प्रार्थना गरेको, अनि परमेश्वरले यहाँ भनेको छ कराएर प्रार्थना गरे भनेको छ। भनेपछि एकदम उसको भित्रदेखि नै शमूएलले इजरायलीहरूको विरुद्धमा आएकी पलिस्तीहरूमाथि कसरी यिनीहरूबाट जोगिन पर्ने, यिनीहरूलाई कसरी यिनीहरूको सामना गर्न पर्ने, त्यसको लागि प्रार्थना चढाएको, कराएर प्रार्थना गरे। अनि त्यहाँ लेखेको छ त्यसपछि 10 पदमा, तब शमूएलले बलिदान चढाइरहेका र पलिस्तीहरू चाहिँ इजरायलीहरूसँग लडाइँ गर्नलाई अघि बढिरहेका थिए। तब परमप्रभु तिनीहरूको विरुद्धमा ठुलो स्वरले धेरै बेरसम्म गर्जनुभयो र पलिस्तीहरूको बिचमा खलबली भयो। आतङ्कले भरिएर तिनीहरू इजरायलको सामनेबाट भागे। इजरायलीहरू मिस्पाबाट खेद्दै निस्के र बेतकरको मनतिर एउटा ठाउँमा आइ नपुगुन्जेल पलिस्तीहरूलाई मार्दै हिँडे। परमेश्वर खालि गर्जनु मात्रै भयो, आवाज मात्रै निकाल्नुभयो परमेश्वरले। अनि पलिस्तीहरू यस्तो प्रकारले डराए उनीहरू, उनीहरूको बिचमा खलबली भयो, भागे उनीहरू, इजरायलीहरूको सामनेबाट भागे उनीहरू। अनि इजरायलीहरू उनीहरूलाई खेद्दै गए अनि उनीहरूलाई मार्दै गए। यो ठुलो जय थियो, ठुलो विजय थियो। हाम्रो परमेश्वरले खालि बोल्नु मात्रै पर्छ। हाम्रो परमेश्वर बोल्ने परमेश्वर। उज्यालो होस्, उज्यालो भइहाल्छ। सृष्टि गर्ने बेलामा परमेश्वरले सबै कुरो बोलेर नै गर्नुभयो। उहाँको वचनमा शक्ति छ। अनि यहाँ शत्रु पलिस्तीहरूमाथि जय पाउने बेलामा पनि परमेश्वर बोल्नु गर्जनु भयो, गर्जनु भयो। अनि शत्रुहरू भागे अनि पलिस्तीहरूमाथि इजरायलीहरूले जय पाए। अनि यो भइसकेपछि त्यहीँ नै मिस्पा र सेनको बिचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे औ त्यसलाई एबेनेजर भन्ने नाउँ हाले, सहायताको चट्टान। एबेनेजर भनेको चाहिँ सहायताको चट्टान रहेछ। हाम्रो परमेश्वर चाहिँ सहायताको चट्टान हुनुहुन्छ। अनि यहाँ गुरुबाले लेख्नुभयो जस्तै नै हामी चाहिँ सहायताको चट्टान एबेनेजरको ढुङ्गो यहाँ गाडी यहाँसम्म आइपुग्यौँ। 60 वर्ष बित्यो, अब यहाँ आइपुग्यौँ, हामीले विजय पायौँ। अब एबेनेजरको ढुङ्गो यहाँ गाडेर त्यसपछि हामी अघि बढौँ, त्यसपछि अघि बढौँ। हाम्रो परमेश्वर चाहिँ सहायता दिने परमेश्वर हुनुहुन्छ। बाइबलमा थुप्रै ठाउँमा लेखिएको छ, सबै त्यो गर्न सकिन्न। थुप्रै ठाउँमा हाम्रो परमेश्वरले सहायता दिनुभएको। यहाँ चाहिँ पलिस्तीहरूको विरुद्धमा यहाँ यस ठाउँमा सहायता दिनुभएको कुरा मात्रै हामीले पढ्यौँ। बाइबलमा लेखिएको छ कि कसरी परमेश्वर चाहिँ, सायद 46 भजनसङ्ग्रहको पहिलो पद होला, परमेश्वर हाम्रो शरणस्थान अनि हाम्रो बल हुनुहुन्छ, सङ्कष्टमा अति सजिलै पाइने सहायता। हाम्रो बल, उहाँ हाम्रो चट्टान, परमेश्वर हाम्रो शरणस्थान। शरणस्थान भनेको चाहिँ गएर लुक्ने ठाउँ, शरण लिने ठाउँ, त्यो चाहिँ बाहिरबाट हो। अनि भित्र चाहिँ हाम्रो बल चाहिँ उहाँ नै हुनुहुन्छ, उही परमेश्वर। बाहिरबाट चाहिँ शरणस्थान, भित्रबाट चाहिँ हाम्रो बल। जकरियाको पुस्तकमा लेखिएको छ कि कसरी उहाँ चाहिँ हाम्रो बाहिर चाहिँ आगोको पर्खाल हुनुहुन्छ, भित्र चाहिँ हाम्रो महिमा उहाँ नै हुनुहुन्छ, उही परमेश्वर। सुरक्षाको लागि चाहिँ बाहिर आगोको पर्खाल, यहाँभित्र चाहिँ उत्साहको लागि, जोसको लागि, जीवन जिउनको लागि, विजय पाउनको लागि चाहिँ हामी भित्र उहाँ महिमा हुनुहुन्छ, पवित्र आत्माको रूपमा परमेश्वर हामीमा हुनुहुन्छ। धेरै यो बाइबलका कुराहरू। मलाई एउटा एकदमै मन परेको पद चाहिँ थुप्रै, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। 121 भजन सङ्ग्रहको पहिलो पदमा लेखेको छ। अर्को पद मलाई याद आएको चाहिँ 146 भजन सङ्ग्रहको 5-6 पद जस्तो लाग्छ मलाई। त्यहाँ के लेखिएको छ भनेदेखि, राम्रो सुन्नुहोस् है, याकुबको परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ, जसको भरोसा परमप्रभु उसको परमेश्वरमा छ, जसले स्वर्ग र पृथ्वी र तिनमा भएका यावत थोकहरू सृष्टि गर्नुभयो अनि जसले विश्वास थामेर राख्नुहुन्छ। भनाइको अर्थ चाहिँ उहाँले विश्वास थामेर राख्नुहुन्छ भनाइको अर्थ चाहिँ उहाँ सधैँसम्म नै विश्वास योग्य हुनुहुन्छ, उहाँ भरपर्दो हुनुहुन्छ, उहाँले कहिले पनि हामीलाई धोका दिनुहुन्न। हामीले उहाँमाथि भरोसा राखेका छौँ भने उहाँले सधैँ नै हामीलाई सहायता दिनुहुन्छ। उहाँ चाहिँ त्यस्तो परमेश्वर, याकुबको परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ। अनि तपाईँ अनि मैले पनि परमप्रभु परमेश्वरलाई आफ्नो सहायक बनाएका छौँ भनेदेखि परमप्रभु परमेश्वरलाई सहायक बनाएको कारणले नै हामी चाहिँ सुखी हुन्छौँ, हामीले पुरा सहायता पाउँछौँ, दुष्टले हाम्रो हानि गर्न सक्दैन, हामी विजयभन्दा पनि बढ्ता हुन्छौँ, शत्रुहरूमाथि हामी जय पाउँदै जान सक्छौँ। हिब्रूको पुस्तकमा, हुन यो चाहिँ भजन सङ्ग्रह 56 छ, तर हिब्रूको पुस्तकमा लेखेको एउटा पद त्यहाँ चाहिँ के भनेर लेखेको छ भने 12 पद, 12 अध्याय हिब्रूको, अनि त्यहाँ यसरी लेखिएको छ, 13 अध्याय रहेछ, हिब्रूको 13 अध्याय अनि त्यसको छैटौँ पदमा, यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यदि परमप्रभु नै मेरो सहायक हुनुहुन्छ भनेदेखि म डराउने छैन। मानिसले मेरो विरुद्धमा के गर्न सक्छ र? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखि हाम्रो विरोध कसले गर्ने?
हाम्रो परमेश्वर त सर्वशक्तिमान परमेश्वर। पहिलो यूहन्नाको 4मा हामी पढ्छौँ, त्यहाँ लेखिएको छ, तिमीहरूमा हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अनि हामीहरूमा हुनुहुने चाहिँ को? सर्वशक्तिमान परमेश्वर नै हुनुहुन्छ। यसै कारण हामी चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ नि, हामी डराउनु पर्ने कारण छैन। अहिले थुप्रै कुराहरू फेरि आउन लागेका छन्। यस्ता खालका कुराहरू त आउँछन् जान्छन् त्यस्तै नै। यहाँ गुरुबाले अलिकति भन्नुभएको छ, पञ्चायती कालको सम्बन्धमा लेख्नुभएको छ, कस्तो प्रकारको दुःख कष्ट सङ्कट मण्डलीले झेल्न पर्यो, खप्न पर्यो। अनि त्यस्तै खालका कुराहरू सुनिराखेको छौँ अझै पनि। यी क्रिस्चियनहरूलाई यहाँ बस्न दिनु हुँदैन, धपाउनु पर्छ। यस्ता खालका कुराहरू हामीका विरुद्धमा धेरै कुराहरू चर्चाहरू भइराखेका छन्। तर मलाई लाग्छ हामीले साहस गर्न पर्ने कुरो चाहिँ हाम्रो परमेश्वर हाम्रो सहायक हुनुहुन्छ अनि हामी कति पनि डराउँदैनौँ, कति पनि डराउँदैनौँ। अनि यो भइसकेपछि हेर्नुहोस् है, परमेश्वरले जब हामीलाई हाम्रो प्रार्थना सुन्नुहुन्छ नि, अनि हामीले परमेश्वर हामीलाई सहायता दिनुहुन्छ। हामीलाई खालि जोगाउनु मात्र हुन्न, हामीलाई खालि शत्रुहरूको हातबाट हामीलाई जोगाएर राख्नु मात्र हुन्न कि हामीलाई शत्रुहरूमाथि विजय दिनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। म यहाँ पढिदिउँ है तपाईँहरूलाई, 12 पद मैले पढिहालेँ अघि, अब 13 पद र 14 पद पनि पढिदिन्छु। यसरी पलिस्तीहरू वशमा पारिए। हेर्नुहोस् त, यसरी पलिस्तीहरू जुनहरू चाहिँ उनीहरूलाई इजरायलीहरूलाई वशमा पार्नका लागि आक्रमण गर्न आएका, तिनीहरू वशमा पारिए र इजरायलको इलाकाभित्र फेरि कहिल्यै पसेनन्। इजरायलीलाई दुःख दिनलाई ती पलिस्तीहरू फेरि पसेनन्। दोस्रो आशिष। तेस्रो आशिष चाहिँ रहेछ, औ शमूएलको जीवनभरि नै परमप्रभुको हात तिनीहरूको विरुद्धमा रह्यो। पलिस्तीहरूको विरुद्धमा परमप्रभुको हात रह्यो भनाइको अर्थ चाहिँ परमप्रभुले तिनीहरूलाई आफ्नो हातमुनि थिचेर राख्नुभयो। तिनीहरूसँग परमप्रभु स्वयं लड्नुभयो। त्यहाँदेखि त्यो चाहिँ तेस्रो आशिष। चौथो आशिष चाहिँ 14 पदमा, तिनीहरूले लिएका सहरहरू फेरि इजरायललाई फर्काइदिए। हेर्नुहोस् त कति राम्रो कुरो नि, जति इजरायल पलिस्तीहरूले लुटेर लगेका सहरहरू थिए नि, परमेश्वरले ती सहरहरू फेरि इजरायलीहरूलाई नै फर्काइदिए। हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ। सलहले खाएका वर्षहरू हामीलाई परमेश्वरले फेरि दिनुहुन्छ। परमेश्वरले हामीलाई जब दिनुहुन्छ, प्रशस्त प्रशस्त प्रशस्तसँग दिनुहुन्छ। हामीले केही पनि गुमाउँदैनौँ। हामीलाई त्यस्तो लाग्छ, यो पनि लग्यो संसारले, यो पनि लग्यो शैतानले, यो पनि लग्यो यसले, त्यस्तो सम्झन्छौँ। तर होइन, यदि हामी परमप्रभु परमेश्वरमाथि भरोसा राख्छौँ भनेदेखि ती हामीले गुमाएका आशिषहरू पनि फेरि परमेश्वरले हामीलाई फिर्ता दिनुहुन्छ। सलहले खाएका वर्षहरू। यसै कारण यहाँ भाइ बहिनीहरू जतिजनाले येशू मसीह प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नुभएको छ, प्रियहरू हो, तपाईँहरू नभन्नुहोस् मैले त मेरो त मौका गुमाएँ, मैले त मेरो यो काम बिगारेँ, म त यस्तो भयो उस्तो भयो। होइन प्रियहरू, तपाईँले गुमाउनु भएका ती आशिषहरू परमप्रभुले फेरि तपाईँलाई फिर्ता दिनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, एबिनिजरको परमेश्वर। अनि अझै त्यही 14 पदमा लेखेको रहेछ, तिनीहरूले दिएका सहरहरू फेरि इजरायललाई फर्काइदिए। अब एक्रोनदेखि गातसम्मको सिमाना आफ्नो अधिकारबाट छोडिदिए। ती शत्रुहरूले जो ती ठाउँ ओगटेर राखेका थिए, ती शत्रुहरू तीबाट हटेर गए, त्यो सिमाना छोडिदिए इजरायलीहरूलाई नै। यसकारण तपाईँ र हामीले केही पनि गुमाउन सक्दैनौँ। ख्रिस्ट येशूमा परमेश्वरले तपाईँ र मलाई दिनुभएका आशिषहरू कति धेरै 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 आशिषहरू छन्। परमेश्वरले दिइसक्नु भएको छन् ती आशिषहरू हामीहरूलाई। हरेक असल दान र हरेक उत्तम वरदान माथिकोबाट माथि आउँछ, ज्योतिको पिताबाट आउँछ, जसमा न त कहिल्यै अदल बदल न फेरफारको छाया छ। माथिबाट धेरैपल्ट मण्डलीलाई सुनाइराखेको कुरो त्यतै नै दोस्रो पत्रुस 1:3 त्यहाँ लेखेको छ, जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक परमेश्वरले तिमीहरूलाई दिनुभएको छ। हरेक थोक। यस कारण हामी खोज्न जान पर्दैन, कहाँ कहाँ मलाई यो चाहियो त्यो होइन। ख्रीष्ट येशूमा नै परमेश्वरले ती सबै आशिषहरू हामीलाई दिइसक्नु भएको छ। अब त हामी त खोज्ने कुरो आएन, थाप्ने कुरो पनि होइन, दिनुहोस् परमेश्वर भन्ने कुरो पनि होइन, किनकि परमेश्वरले दिइसक्नु भएको छ। अब त टिप्ने कुरो आयो। यस्तो हात थियो नि थापिराखेको, अब त यसो गर्नु पर्यो, अब त टिप्न पर्यो विश्वासको हात बढाएर। किन? किनकि परमेश्वरले दिइसक्नु भएको छ। एफिसी 1:3 हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुनुहुन्छ, जसले हामीलाई ख्रीष्टमा स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। दिनुहुनेछ होइन, दिनुभएको छ। यसकारण त परमेश्वर मलाई आशिष दिनुहोस् भनेर माग्न त अलिक मिलेन, किनकि परमेश्वरले त ख्रीष्टमा हामीलाई त सबै आशिष दिइसक्नु भएको छ। अब हामी त विश्वास गर्नु पर्यो, धन्यवाद परमेश्वर पिता, मलाई चाहिएका सबै आशिषहरू तपाईँले मलाई दिइसक्नु भएको छ। मेरो विश्वासको आँखाले देख्न सकौँ यो कुरो। अनि अब चाहिँ म आत्तिएर हडबडाएर तपाईँमा पुकार गर्ने, जोगाउनु बचाउनुहोस् भन्ने कुरो होइन कि म त एकदमै विश्वास साथ तपाईँले दिनुभएका आशिषहरू मैले लिन, हात बढाएर लिन पर्ने। यसो हात थाप्ने कुरो होइन, अब त हात यसो गरेर टिप्ने कुरो। यो बाइबलमा लेखिएको कुरा नै म भन्न लागेको छु है। अझ पहिलो कोरिन्थी 3:21देखि 23सम्म त मलाई बडो अचम्म लाग्छ। पावलले पवित्र आत्माको अगुवाईमा पावलले के भनेर लेख्दैछ भने, परमेश्वर भन्नुहुन्छ सबै थोक तिमीहरूकै हो, सबै थोक तिमीहरूकै हो। दुईपल्ट भनेको छ। भनाइको अर्थ चाहिँ परमेश्वरले हामीलाई जब ख्रीष्ट येशू दिनुभयो, ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई सबै कुरो दिनुभयो। परमेश्वर जसले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैको लागि क्रुसमा मर्नलाई दिइहाल्नुभयो। उहाँको साथमा अरू सबै थोकहरू पनि उहाँले हामीलाई कसरी सित्तैमा दिनुहुन्न र? हामीले कोसिस गर्नु परेन, कमाउने कोसिस गर्नु परेन। मैले कमाउनु पर्छ, मैले अझै धेरै प्रार्थना गर्नुपर्छ, मैले अझै धेरै प्रार्थना बाइबल पढ्नुपर्छ, मैले अझै धेरै मेरो जीवनमा सुधार ल्याउनुपर्छ, मैले प्रभु परमेश्वरलाई खुसी पार्नुपर्छ। अनि परमेश्वर मसँग खुसी हुनुभएपछि त्यहाँदेखि परमेश्वरले मलाई चाहिएको आशिषहरू दिनुहुन्छ। होइन प्रियहरू, आशिष त जति आशिषहरू हामीलाई चाहिएका आशिषहरू परमेश्वर त ख्रीष्ट येशू प्रभुमा तपाईँ र मलाई दिइसक्नु भएको छ। हामी त पाइसकेका छौँ। अनि पाइसकेका छौँ भने फेरि के माग्ने त कुरै आएन नि। हामी त विश्वासको हात बढाएर हामी चाहिँ त्यो लिन पर्ने हो। यहाँ गुरुबाले लेखेको त्यसमा मलाई धेरै राम्रो लाग्यो। हामी कसरी यहाँ नेपालमा आयौँ छोटो गरिकन उहाँले बताउनु लेख्नु भएको छ। अनि मण्डली कसरी स्थापित भयो त्यो कुरो, अनि त्यसपछिबाट मण्डली को बितेको त्यो समयमा कस्तो भयो अलिअलि छुनुभएको छ उहाँले, पुरा लेख्न पाउनु भएन तर पनि छोटो गरिकन केही बताउनु भएको छ। त्यसपछि मण्डलीले के गरिराखेको छ त्यस्ता खालका कुराहरू पनि यहाँ उहाँले हामीलाई बताइदिनु भएको छ। लगेर पढ्ने बेलामा यो कुरो राम्रो ध्यान गर्नुहोस् है। हामीले के के प्रभुको आशिषहरू हामीले पायौँ एउटा कुरो, अनि अहिले पाइराखेका छौँ, हामीले मण्डलीले के के गरेका छौँ। अनि त्यसपछिबाट गुरुबाले यो लेखमा एउटा प्रश्न राख्नुभएको रहेछ। यो प्रश्नले मलाई छोयो अनि म विचार गर्न लागेँ। यहाँ चाहिँ छ, अब के गर्ने, अब के गर्ने?
उहाँले लेख्नुभएको छ। अनि लेखेर उहाँले थुप्रै कुराहरू बताउनु भएको छ। अघि पनि हामीसँग कतिवटा कुराहरू त बाँडिहाल्नुभयो उहाँले। हामीले अझै उत्साह अनि जोस लिएर यो प्रभुको कामहरू गर्ने कुराहरू, मण्डलीको काम अझै जोसिलो भएर गर्ने कामहरू यस विषयमा गुरुबाले यहाँ लेख्नु भएको छ। अनि यो पनि हामी पढ्न सक्छौँ। तर यो विचार गर्दै बेलामा मैले हिजो मात्रै यो लिएर गएँ घरमा पढ्नलाई। अनि पढ्दै बेलामा अब के गर्ने, अनि यो पढ्दै बेलामा गुरुबाले जहिले पनि मलाई भन्नुहुन्छ, मण्डलीको अवस्था हुन त मण्डलीले धेरै कुरो गरिराखेकै छ, प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले हामीलाई धेरै ठाउँहरूमा पुर्याउनु भयो, धेरै आशिष दिइराख्नु भएको छ, मण्डलीबाट काम नभएको होइन, भइराखेकै छ। तर पनि मेरो भित्र चाहिँ एक किसिमको असन्तुष्टि छ। एक किसिमको अझै पनि मलाई चाहिँ पवित्र आत्माले के देखाउनुहुन्छ भने हामीले गर्न पर्ने अझै कतिवटा कुराहरू हामीले गरेकै छैनौँ, हामीले गर्नुपर्ने कतिवटा कुराहरू गरेकै छैनौँ। अनि यो असन्तुष्टि चाहिँ मसित छ। हो, मण्डली बढेर गयो, ठुलो भयो, सङ्ख्यामा पनि बढेर गयौँ हामीहरू, तर हामीको आत्मिक जीवन नि, तपाईँ र मेरो आत्मिक जीवन प्रभुसँगको सङ्गतिमा कतिको बलियो छौँ हामीहरू। पवित्र आत्माको निर्देशनमा, नियन्त्रणमा हिँड्ने कुरो हामीले कतिसम्म सिकेका छौँ, हामीमा कतिसम्म परिपक्वता आयो। यति वर्ष भयो प्रभुलाई ग्रहण गरेको, अझै पनि बालकै अवस्थामा छौँ क्या हामीहरू? अझै पनि केटाकेटी अवस्थामै छौँ क्या हामीहरू? त्यस्तो त प्रभुको महिमा हुन सक्दैन। हामी त बढ्नु पर्यो अब, अनि त्यहाँदेखि कामको जिम्मेवार बन्नु पर्यो, जिम्मा उठाउनु पर्यो हामीहरूले। अनि त्यो चाहिँ मलाई चाहिँ एक किसिमको असन्तुष्टि। अनि उहाँ गुरुबाले मलाई भन्नुहुन्छ, अङ्ग्रेजीमा भन्दछ होली डिस्कन्टेन्टमेन्ट, यो चाहिँ पवित्र असन्तुष्टि। अनि त्यो चाहिँ ममा छ। हुन त प्रभुको अनुग्रहले धेरै कुराहरू प्रभुले गर्नुभयो, हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी जस्ता क्षुद्रहरूलाई, हामी जस्ता अयोग्यहरूलाई, हामी जस्ता काम नलाग्नेहरूलाई परमेश्वरले चुन्नुभयो, छान्नुभयो, आफ्नो काममा नियुक्त गर्नुभयो। हामीले प्रभुलाई छानेका होइनौँ, प्रभुले पो हामीलाई छान्नुभयो अनि हामीलाई नियुक्त गर्नुभयो। तिमीले गएर फल फल, अनि तिमीहरूको फल फलिरहोस्, अनि जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। यूहन्ना 15:16 लेखिएको कुरो यो हो। हामीले प्रभुलाई छानेको होइनौँ कि प्रभुले पो हामीलाई छान्नुभयो। हामी जस्तो मूर्ख, अज्ञान, तुच्छ, हुँदै नभएका अयोग्य व्यक्तिहरूलाई, काम नलाग्दो व्यक्तिहरूलाई नै भनौँ न, प्रभुले चुन्नुभयो। चुनेर हामीहरूलाई उहाँले आफ्नो कामको लागि नियुक्त गर्नुभयो, जिम्मेवारी दिनुभयो। अनि यसै कारण हामीले यो बुझ्नुपर्ने कुरो चाहिँ के आयो भनेदेखि हामी भन्छौँ, यहाँ चाहिँ लेखेको छ अब के गर्ने भनाइको अर्थ चाहिँ अब उपरान्त, यहाँसम्म त भयो भयो, अब यहाँदेखि उता चाहिँ भनाइको अर्थ चाहिँ भविष्यमा चाहिँ हामीले के गर्ने, भविष्यमा चाहिँ हामीले के गर्ने। मेरो असन्तुष्टि यो कुरोमा, जबसम्म परमेश्वरले हामीलाई दिनुभएका कुरा चाहिँ हामी गर्दैनौँ अहिले, अनि भविष्यमा यो के गर्ने भनेर सोच्नुभन्दा अगाडि त यो काम चाहिँ हामीले चाहिँ गर्न पर्ने हो। अनि हाम्रो अगाडि त प्रश्न आयो, अब भन्दा चाहिँ अहिले चाहिँ हामीले चाहिँ के गर्ने, अब भविष्यको योजनाहरू तयार गर्ने, म भोलि म यस्तो गर्छु, भरे भोलि पर्सि आजको यति वर्षपछि यो गर्छु त्यो गर्छु, योजनाहरू तयार गर्ने। परमेश्वर भन्नुहुन्छ, तर मैले तिमीलाई अह्राएका कुराहरू चाहिँ अहिले गरेका छौ कि? यदि तिमीले अहिले मैले अह्राएका कामहरू गरेका छैनौ, मेरो आज्ञा पालन गरेका छैनौ भनेदेखि भविष्यमा म प्रभुको लागि यो गर्छु त्यो गर्छु भनेर योजना तयार गर्नु व्यर्थै छ।
हामी त अब के गर्ने भन्दा त मलाई लाग्छ अहिले, अब भनेको त अहिले के गर्ने, यो समयमा के गर्ने? अझै पनि हामी चाहिँ त्यसै चर्चमा आयो, सेवा सङ्गतिमा आयो, गीत गायो, स्तुति प्रशंसा गर्यो, फर्क्यो, जस्तो आयो त्यस्तै गयो। अनि संसारकै मानिसहरू जस्तै खाने, लाउने, पिउने, मोज मजामा रुपियाँ पैसा धन दौलत कमाउने, घरबार जग्गा जमिन थुपार्ने, यस्तै खालको कुरामा जीवन बिताउँछौँ भनेदेखि त्यहाँदेखि भविष्यमा के गर्ने त कुरै आएन। किनकि अहिले नै यो वर्तमानमा अब अहिले हामी चाहिँ के गर्दैछौँ? प्रभुको आज्ञा पालन गर्दैछौँ कि प्रभुको इच्छा अनुसार हिँड्दैछौँ कि? मेरो अगाडि आएको प्रश्न चाहिँ त्यो हो, तपाईँको अहिलेको जीवन चाहिँ कस्तो छ? अहिलेको जीवन कस्तो छ? किनकि बाइबलमा पनि लेखेको छ, मुक्तिको दिन चाहिँ आज होइन, मुक्तिको दिन चाहिँ आज होइन, मुक्तिको दिन चाहिँ अहिले हो। अहिले मुक्तिको दिन चाहिँ यो दोस्रो कोरिन्थीमा लेखिएको छ नि, दोस्रो कोरिन्थी यसको छैटौँ अध्यायमा हामी यसरी पढ्छौँ। दोस्रो कोरिन्थी छैटौँ अध्यायको 2 पदमा लेखेको रहेछ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समय त मैले तिम्रो समयमा मैले तिम्रो पुकार सुने, मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। मैले मुक्तिको दिनमा मैले तिमीहरूलाई सहायता गरेँ। हाम्रो परमेश्वर त सहायता गर्ने परमेश्वर हुनुहुन्छ। अनि हामीलाई उहाँले मुक्तिको दिनमा हामीलाई सहायता गर्नुहुन्छ, गर्नुभयो। अझै पनि हामीलाई सहायता चाहिराखेका छन्। तर यहाँ एउटा कुरो के लेखेको छ भनेदेखि त्यसै पदमा, हेर ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। ग्रहणयोग्य समय चाहिँ हो, परमेश्वरको ग्रहणयोग्य समयमा, परमेश्वरले चुन्नुभएको समयमा, परमेश्वरले खटाउनु भएको समयमा, त्यो समयमा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई गुहार गर्नुहुन्छ, हाम्रो शत्रुहरूमाथि विजय दिनुहुन्छ, हामीले गुमाएका आशिषहरू हामीलाई फिर्ता दिनुहुन्छ। यसकारण त्यो समय पर्खनु पर्यो हामीले, ग्रहणयोग्य समय। प्रियहरू, होइन रहेछ, ग्रहणयोग्य समय त अहिले पो रहेछ, यो समय हो। परमेश्वरले चुन्नुभएको, परमेश्वरले छान्नुभएको, परमेश्वरले ठहराउनु भएको समय त यो पो रहेछ। अनि हामी चाहिँ भोलि यस्तो गर्छु भनेर आज हामीहरूले आफैलाई तयार गर्ने मात्र होइन कि अहिलेको समयमा जो परमेश्वरले हामीलाई राख्नुभएको छ, हामीले असल क्रिस्चियन जीवन जिउनका लागि चाहिँ हाम्रो लागि चाहिँ समय चाहिँ यो हो, अहिलेको समय हो, ग्रहणयोग्य समय चाहिँ। त्यति मात्र होइन, यहाँ चाहिँ लेखेको छ मुक्तिको दिन अहिले हो। कति धेरै धेरै अझै पनि मानिसहरू छन् नेपालमा जुनहरूले अझसम्म येशू मसीह प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छैनन्, चिनेका छैनन्। अनि किन चिनेका छैनन्, किन ग्रहण गरेका छैनन्? र हामी राम्रो विचार गऱ्यौँ भने के भनेदेखि हामीले प्रभुको आज्ञा पालनै गरेका छैनौँ। गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ, प्रभुले नै भन्नुभएको, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। प्रभुले दिनुभएको आज्ञाहरू त यी आज्ञाहरू, अनि यो नै हामीले पालन गरेका छैनौँ। अनि हामीले पालन नगरेको कारणले हामीले सुसमाचार सुनाएका छैनौँ। यसको मानिसहरूले सुसमाचार पाएका छैनन्, उनीहरू आफ्ना अन्धकारमा नाश भएर गइराखेका छौँ। हजारौँ लखौँ करोडौँको सङ्ख्यामा आज संसारका मानिसहरू खत्तम भएर नरक कुण्डतिर जान लागेका छन्, किनकि उनीहरूले येशू प्रभुको बारेमा उनीहरूले सुन्न पनि पाएका छैनन्। कतिले त सुनेर पनि उनीहरूले इन्कार गरेका छन्। तर पनि प्रभुको भनाइ चाहिँ के छ भनेदेखि मुक्तिको दिन त अहिले हो। यसकारण मलाई कता कता त्यस्तो लागेको, हामीले अब चाहिँ त्यसरी संसारकै मानिसहरू जस्तै खाने, लाउने, पिउने त्यस्तै प्रकारको जीवन बिताउने होइन प्रियहरू हो। हामी त प्रभुको आज्ञा पालन गर्ने समय त अहिले पो रहेछ, यो मुक्तिको दिन त अहिले। अनि अघि गुरुबाले यहाँ भन्नुभयो नि, 60 जनाले प्रभुलाई ग्रहण गरेको जवानहरूले। अचम्म कुरो होइन यो? कस्तो अचम्म कुरो नि। अहिले त प्रभुले अचम्मको कामहरू गर्न लाग्नुभएको छ प्रियहरू। हामी त यस्तो जमानामा जिइरहेको छौँ, प्रभुको दोस्रो आगमन एकदमै नजिक छ। अब प्रभु त ढोकामै हुनुहुन्छ, आउनै लाग्नुभयो। अब अघि त मुक्तिदाता भएर आउनुभएको थियो, अब त न्यायकर्ता भएर आउनुहुन्छ। अब दोस्रोचोटि आउँदै बेलामा त प्रभु मुक्ति दिनलाई आउनुहुन्न, प्रभु त न्याय गर्नलाई आउनुहुन्छ। जुनहरूले उहाँमा विश्वास गरे उनीहरूलाई प्रभुले स्वर्गमा लैजानुहुन्छ, जुनहरूले विश्वास गरेन उनीहरूलाई नरकुण्डमा पठाउनुहुन्छ प्रभुले। अब उहाँ त न्यायकर्ता भएर आउन लाग्नुभएको छ। यसकारण हामीहरूको लागि कति छोटो समय छ, छोटो समय छ। अनि यस्तो छोटो समय हामी त्यसै फाल्नु भएन। प्रभुको काममा अब जुट्नु पर्यो। हो, गुरुबाले लेख्नुभएको कुराहरू एकदमै राम्रा कुराहरू, तर यस्ता कुराहरू त गुरुबाले यो लेख्नुभयो, म पनि तपाईँलाई बताउँछु, अरू गुरुजनहरूले पनि आएर तपाईँलाई बताउनुहुन्छ, अरू हामी पुस्तक पुस्तिकाहरूमा अरूमा पनि पढ्छौँ, हामीहरू टिभीमा पनि हेर्छौँ, रेडियोमा पनि सुन्छौँ, एफएममा पनि सुन्छौँ सुसमाचारहरू। अनि यस्तै खालका कुराहरू त छन्, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो गर्नु, तर हामी गर्दै गर्दैनौँ, सुन्छौँ मात्रै, हामी गर्दै गर्दैनौँ। अनि हामी चाहिँ भन्छौँ, ओ प्रभु मलाई अब के गर्नुपर्ने देखाउनुहोस्। प्रभु भन्नुहुन्छ होइन, त्यो त म पछि देखाउँछु नि, अहिले मैले तिमीलाई दिएको काम चाहिँ पहिले गर न, यो काम चाहिँ गर्दैनौ तिमी, अनि तिमी मलाई भविष्यको योजनाहरू सोध्न लाग्छौ, तपाईँलाई हामी सोध्न लाग्छौँ के गर्ने प्रभु भनेर। अहिले मैले दिएका कुराहरू चाहिँ गर न। यसकारण यो आजको दिन मलाई तपाईँहरूको अगाडि मलाई सोध्न मन परेको कुरो चाहिँ त्यो हो, तपाईँले कस्तो जीवन जिउँदै हुनुहुन्छ? 60 वर्ष पुग्यौँ, अब 61 वर्षमा हामी पाइलो टेक्दैछौँ। त्यस्तै 60 वर्षकै जस्तो जीवन जिउनलाई हो कि हामी अलि बेग्लै प्रकारको जीवन जिउनलाई? अनि यस कारण हामीको समर्पण त पक्का समर्पण हुन पर्यो। प्रभुले मलाई एउटा अर्को कुरो देखाउनु भएको, त्यो भनेर म शेष गर्छु, किनकि निकै लामो समय गयो। प्रभुले एउटा अर्को कुरो मलाई के देखाउनु भयो भनेदेखि यी दिनहरूमा हामीले चाहिँ कसरी प्रभुमा हामीले विश्राम लिन पर्ने, यो कुरोको बारेमा प्रभु मसँग धेरै बोलिराख्नु भएको छ। अनि धेरै ठाउँमा गएर यही कुरो म बताउन लागेको छु। प्रभु येशू ख्रीष्टमा हामीले कसरी विश्राम लिने, परमेश्वरमा कसरी विश्राम लिने। अनि हिब्रूको 4 अध्यायको 10 पदमा लेखिएको छ, जतिजना परमेश्वरको विश्राममा प्रवेश गरेका छन् तिनीहरूले आफ्नो कामबाट हात झिकेका छन्, जसरी परमेश्वरले पनि आफ्नो कामबाट हात झिक्नुभयो। 6 दिनसम्म परमेश्वरले थुप्रै कामहरू गर्नुभयो, थुप्रै कामहरू गर्नुभयो 6 दिनसम्म। सातौँ दिनमा परमेश्वरले आफ्नो हात झिक्नुभयो, थाक्नु भएर होइन। यशैया 40 अध्यायमा त लेखेको छ, हाम्रो परमेश्वर त कहिले पनि दुर्बल हुनुहुन्न, हाम्रो परमेश्वर त कहिले पनि थाक्नुहुन्न। परमेश्वरले सबै कुरो सिद्ध्याउनु भयो 6 दिनसम्ममा। अब गर्नुपर्ने काम केही पनि रहेन। आदमलाई सृष्टि गर्नुभयो परमेश्वरले, अनि आदमलाई जीवनदान दिनुभयो। अनि त्यहाँदेखि के भयो याद छ तपाईँलाई? सातौँ दिन त परमेश्वरको त विश्रामको दिन पो थियो। परमेश्वर सातौँ दिनमा विश्राम लिनुभयो, थाकेर विश्राम लिनुभएको होइन कि कामै सिद्धियो अनि उहाँ चाहिँ विश्राम लिनुभयो। प्रभु येशू ख्रीष्टको बारेमा पनि त्यही कुरो पढ्छौँ हामीहरू। त्यहाँ क्रुसमा झुन्ड्दै बेलामा प्रभुले भन्नुभयो अब सिद्धियो। के भन्नुभएको? मुक्तिको काम सिद्धियो। मैले गर्नुपर्ने यो ठुलो बलिदान मैले दिनुपर्ने, मैले यो बलिदान दिएँ। अब मुक्तिको लागि हामीले थपेर केही कुरो गर्न परेन। अब सिद्धियो मुक्तिको काम। अब त्यो मुक्ति विश्वासद्वारा लिने कुरो मात्रै, थाप्ने कुरो मात्रै। अङ्ग्रेजीमा रिसिभ भन्दो रहेछ।
रिसिभ। रिसिभ भनेको चाहिँ थाप्ने कुरो हो। गेट भन्ने कुरो चाहिँ लिने कुरो हो। अनि get, did you get salvation? के तिमीले मुक्ति पायौ, कमायौ? यो के तिमीले मुक्ति पायौ? Did you get? अनि त्यसको लागि चाहिँ हामीले कोसिस गर्नु पर्यो, जानु पर्यो, के गर्नु पर्यो त्यसै। तर त्यसमा चाहिँ गेटमा चाहिँ परिश्रम छ। रिसिभ भन्ने कुरो चाहिँ केही पनि गर्नु परेन, खालि हात थाप्ने कुरो मात्रै हो, थाप्ने कुरो हो। अनि हामी त विश्वासको हात बढाएर थाप्ने कुरो मात्रै रहेछ। परमेश्वरलाई खुसी बनाएर परमेश्वरको लागि एकदम राम्रो पवित्र असल जीवन जिएर त्यहाँदेखि परमेश्वर खुसी भएपछि हामीलाई दिनुहुन्छ होइन रहेछ। परमेश्वर त हामीलाई ख्रीष्ट येशू प्रभुमा दिइसक्नु भएको छ। यस कारण हामीले त कमाउने कुरो होइन रहेछ, थाप्ने कुरो पनि रहेछ विश्वासद्वारा, विश्वासको हात बढाएर। अनि यसै कारण प्रियहरू, हामीले त आशिष त पाइसकेका छौँ। अनि हामी जतिजना यो आशिष पाएका छौँ नि प्रियहरू, येशू प्रभुले भन्नुभयो अब सिद्धियो। अनि के भयो? प्रभु गाडिनु भयो, अनि बौरी उठ्नुभयो, 40 दिनसम्म आफ्ना चेलाहरूसँग समय बिताउनु भयो, अनि स्वर्गमा फर्किजानुभयो। स्वर्गमा फर्किगएर के गर्नुभयो प्रभुले? बाइबलमा के लेखेको छ? एफिसी पहिलो अध्यायमा के लेखेको छ? त्यहाँ चाहिँ लेखेको छ, पावल लेख्दछन्, तिमीहरूको हृदयका आँखा चहकिलो भएर तिमीहरूले देख्न सक उहाँको बोलावटको आशा के हो, पवित्र जनहरूमा उहाँको सम्पत्तिको अधिकार के हो, अनि उहाँको शक्तिको अत्यन्त महानता के हो, जो उहाँले हामी विश्वास गर्नेतर्फ राख्नुभएको छ। त्यो शक्ति जब उहाँले ख्रीष्ट येशूलाई मरेकाहरूबाट बिउताउँदा अनि आफ्नो दाहिने बाहुलीतिर बसाल्दा, स्वर्गीय स्थानमा बसाल्दा प्रयोग गर्नुभएको थियो। प्रभु येशू जब बौरी उठ्नुभयो नि, पिता कहाँ जानुभयो? अनि पिताले के भन्नुभयो प्रभु येशू ख्रीष्टलाई? आऊ यहाँ बस तिमी, तिमीलाई मैले जुन काम अह्राएको थिएँ त्यो काम तिमीले गरी सिद्ध्यायौ, मुक्तिको काम सिद्धियो, अब तिमीले त्यसमा थपेर गर्नुपर्ने केही पनि छैन, आऊ अब बिसाऊ तिमी। अनि दाउदले 110 भजनसङ्ग्रहको 1मा पवित्र आत्माद्वारा प्रकाश पाएर दाउद के भन्छन् भनेदेखि, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने बाहुलीतर्फ बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो पाउदान तुल्याउन्न। तिमीले गर्नुपर्ने काम गरी सिद्ध्यायौ, अब सिद्धियो, मुक्तिको काम सिद्धियो, अब आएर बस। अनि विश्राम भनेको चाहिँ यो रहेछ प्रियहरू हो। विश्राम भन्छौँ नि हामीहरू, परमेश्वरमा विश्राम भनेको चाहिँ। अब परमेश्वर विश्राम भनेदेखि अघि नै मैले भने नि हिब्रू 4:10 जतिजना परमेश्वरको विश्राममा प्रवेश गरेका छन् अघि तिनीहरूले आफ्ना कामबाट हात झिकेका छन्। भनेको अर्थ चाहिँ अब तिनीहरूले आफ्नो काम गर्दैनन्। जसरी परमेश्वरले पनि विश्राम लिँदाखेरि आफ्नो कामबाट हात झिक्नुभयो। अब चाहिँ के त? अब त तपाईँ र मैले त परमेश्वरको काम गर्नका लागि हामीले आफै बल लाउने कोसिस गर्ने, यो गर्ने होइन रहेछ। अब त हामीले त आफ्नो जीवन परमेश्वरलाई दिने हो। अनि परमेश्वरलाई भन्ने, तपाईँले मलाई चलाउनुहोस्, तपाईँले मलाई चलाउनुहोस्। परमेश्वर त आत्मा हुनुहुन्छ, अनि आत्माले मानिसहरूको बिचमा केही पनि गर्न सक्दैन। आत्माले केही पनि गर्न सक्नुहुन्न मान्छेहरूको बिचमा नि, किनकि आत्माको त शरीर नै छैन। आत्माले देख्दैन, आत्माले सुन्दैन, आत्माले बोल्दैन, आत्माले छुँदैन, आत्मा हिँड्दैन। आत्मा भनेको चाहिँ त्यस्तो। यसकारण चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि संसारको मुक्तिदाता बन्नको लागि प्रभु येशू ख्रीष्टलाई एउटा शरीर चाहियो। अनि प्रभु शरीरमा आउनुभयो, अनि त्यहाँदेखि क्रुसमा मर्नुभयो। यदि प्रभु येशू ख्रीष्ट शरीरमा नआउनु भएको भएदेखि प्रभु येशू ख्रीष्टले रगत बगाउन न सक्नुहुन्थेन, प्रभु येशू ख्रीष्टको बलिदान नै हुन सक्ने थिएन। अनि बलिदान नभएकोदेखि आज तपाईँ र म हामी बाँच्ने थिएनौँ। उहाँको रगतले किनिएका, उद्धार पाएका हामी परमेश्वरका सन्तानहरू हौँ। यस कारण चाहिँ प्रभु भन्नुहुन्छ, जब म संसारमा, हिब्रूको 10:5मा लेखेको छ, प्रभु भन्नुहुन्छ, जब म संसारमा तपाईँलाई होम बलि अनि अरू बलिहरू चाहिएन, तपाईँले मेरो निम्ति एउटा शरीर तयार पारिदिनु भयो, एउटा शरीर तयार पारिदिनु भयो अनि तपाईँको इच्छा पुरा गर्नलाई। यसकारण प्रभु शरीरमा आउनुभयो। अनि आज प्रभु आत्मा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। हामी एक एकजना विश्वास गर्नेहरूमा हामीभित्र प्रभु हुनुहुन्छ यहाँ। अनि प्रभुलाई काम गर्नका लागि एउटा शरीर चाहियो। अनि त्यो शरीर चाहिँ आज तपाईँ र मेरो शरीर हो। हामीले प्रभुलाई दिन सक्यौँ भनेदेखि प्रभुले हाम्रो शरीरद्वारा काम गर्नुहुन्छ। अनि हामी चाहिँ आफ्नो कामबाट चाहिँ हात झिक्छौँ, अब म प्रभुको लागि यो गर्छु, त्यो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु। होइन प्रभु, अब म मेरो शरीर म तपाईँलाई दिन्छु। पावलले रोमी 12:1मा के भन्दछ? परमेश्वरको दया स्मरण दिलाएर म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्नो आफ्नो शरीर परमेश्वरलाई मनपर्ने पवित्र जिउँदो बलिदान गरिकन दिइहाल, यही तिमीहरूको यथोचित सेवा हो। यसकारण जब मैले मेरो शरीर प्रभुलाई दिएँ भने, बलिदान दिएँ भनेदेखि, जिउँदो बलिदान गरिकन दिइहालेँ भनेदेखि अब काम गर्ने म होइन, अब पवित्र आत्माले मद्वारा काम गर्नुहुन्छ। अनि त्यो काम मेरो काम होइन, यो पवित्र आत्माको काम हो, जो पवित्र आत्माले मद्वारा गर्दै हुनुहुन्छ। मैले त आफ्नो कामबाट त हात झिकेँ, म त अब आफ्नो परिश्रम कोसिसद्वारा म केही पनि गर्दिनँ। म पवित्र आत्मालाई नै मेरो जीवन दिएको छु। मेरो कानद्वारा सुन्नुहोस्, मेरो आँखाद्वारा हेर्नुहोस्, मेरो मुखद्वारा बोल्नुहोस्, मेरो नाकद्वारा सुँघ्नुहोस्, मेरो हातद्वारा काम गर्नुहोस्, मेरो पाउद्वारा हिँड्नुहोस्। म मेरो शरीरलाई तपाईँ पवित्र आत्माको हातमा दिँदैछु। म आफ्नो काम गर्दिनँ। अब म त परमेश्वरको विश्राममा विश्राम प्रवेश गरिसकेको छु। पवित्र आत्मा तपाईँ अब आफ्नो काम मेरो शरीरद्वारा गर्नुहोस्। देख्नुहुन्छ यो खास कुरो। अनि यदि यो हामीले बुझ्न सक्यौँ भनेदेखि आउँदा दिनहरू हाम्रो लागि अझ आशिषमय दिन हुनेछन्। प्रभु गरून् यो कुरो प्रभुले हामीले राम्ररी बुझाउन्। अनि हामीले गर्नुपर्ने काम चाहिँ अहिले गर्नुपर्ने काम चाहिँ पहिले गरेर मात्रै अब उपरान्त के गर्ने प्रभु, त्यो उपरान्त भन्ने कुरो त अलिक पछि आउने कुरो हो। अहिले चाहिँ गर्नुपर्ने काम चाहिँ गरिहाल्नु न तिमीले। यो काम चाहिँ गर्दैनौ, भोलि के गर्ने, पर्सि के गर्ने योजना तयार गर्छौ, हुँदैन त्यो। प्रभुले दिनुभएको काम जो छ त्यो हामीले गरिहाल्नुपर्छ। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, आज हामीलाई कति खुसी लागेको छ, यो 60औँ वार्षिक जन्मोत्सवमा हामीलाई एकसाथ जम्मा गर्नुभयो। बितेका दिनहरूमा तपाईँले हामीलाई कति धेरै आशिष दिनुभयो, जतिको सम्झे पनि हामी सम्झन नै सक्दैनौँ। तर अबिनिजरको ढुङ्गो यहाँ गाड्छौँ हामीहरू, अनि त्यो ढुङ्गाले नै हेरेर हामी चाहिँ तपाईँलाई खालि धन्यवाद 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 भनेर बसिरहँदैनौँ हामीहरू। त्यो ढुङ्गा त खालि स्मारक मात्रै हो, त्यो त स्मरण दिलाउनलाई मात्रै हो। तर हामी त अझ अघि बढ्न पर्ने, अझ अघि बढ्न पर्ने हामीहरू। अनि प्रभु, हामी तपाईँसँग बिन्ती चढाउँछौँ, तपाईँले यो अनुग्रह हामीलाई दिनुहोस्। तपाईँले हामीलाई गर्नलाई दिनुभएका कामहरू, कतिवटा कामहरू अझै पनि हामीले गरेका छैनौँ, त्यसै एकापट्टि थन्काइराखेका छौँ। जबसम्म ती कामहरूमा हामी आज्ञाकारी हुँदैनौँ, तपाईँले हामीलाई अरू जिम्मा दिनु सक्नुहुन्न। यसकारण हामीलाई तपाईँले दिनुभएका कामहरू गर्नलाई, पुरा गर्नलाई हामीलाई तपाईँ आफूले नै अनुग्रह गर्नुहोस्। धन्यवाद यति राम्रो समयको लागि। अब यहाँबाट हामी बिदा हुन्छौँ। अनि आज जति पनि यसपछिबाट हामीहरू भेटघाट गर्नेछौँ, हामीहरू बातचित गर्नेछौँ, सङ्गति गर्नेछौँ, माथि गइकन हामीहरू एकअर्कासँग अझ बढी समय बिताउनेछौँ। सबै कुरोमा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् भन्ने बिन्ती चढाउँछौँ। हाम्रो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। हामी आफै आफैलाई तपाईँको हातमा समर्पण गर्छौँ। अब हामी आफै काम गर्दैनौँ, अब हामी पवित्र आत्मालाई हामीद्वारा काम गर्न दिन्छौँ। हामी आफ्नो कामबाट हात झिक्छौँ। अब तपाईँ आफैले नै हामीद्वारा काम गर्नुहोस्। हाम्रो प्रार्थना सुन्नुहोस्, धन्यवाद ग्रहण गर्नुहोस्। आजको समय एकदमै आशिषमय समय बनाइदिनुहोस्। हाम्रो बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँछौँ, आमेन। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। सबैलाई जय मसीह।